धन्यवाद। अत्यन्तै आकर्षक उद्घोषण गर्नुहुने उद्घोषक मित्र, ग्लोबल ओरियन्सको तेस्रो वार्षिक उत्सव समारोहका अध्यक्ष एवं ग्लोबल ओरियन्सका डाइरेक्टर, फाउन्डर डाइरेक्टर र मञ्चमा आसीन भर्खरै हामीसँग बिदा भएर जानुहुने मान्य मन्त्रीज्यू, मान्य सदस्यज्यू र यो कार्यक्रमको महत्त्व बुझेर मञ्चमा रहनुभएका सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तित्वहरू र यो हलमा मैले सायदै लाग्छ धेरै समयपछि तल त यतिको साथीहरूको खचाखच देख्थेँ, माथि पनि मैले देखिराखेको छु कि प्रज्ञा प्रतिष्ठानको यो हलमा यसरी खचाखच भरिएको सायद यो कार्यक्रम होला। र सबै सहभागी साथीहरूप्रति, दाजुभाइ दिदीबहिनीहरूप्रति मलाई आमन्त्रण गरेर यो कार्यक्रममा मन्तव्य राख्ने पनि अवसर दिनुभएकोमा आयोजकप्रति र सहभागीप्रति सबैप्रति हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार, जय नेपाल। कमलेश कुमार दाईले भन्नुभयो जस्तै मैले पनि खासै यो आफैले लामो समयसम्म मेहनत गरेको विषयमा होमवर्क गरेर बोल्नुपर्छ जस्तो लागेन र व्यस्तताका बिचैमा कार्यक्रममा आउनुपर्छ भनेर म फुत्ताएँ। किनभने यो नयाँ विषय होइन। नयाँ विषय भयो भने के हो के हो जस्तो लाग्यो भने यसका विषयमा खोजी गर्नुपर्छ, अध्ययन गर्नुपर्छ अनि बोल्ने बेलामा सोचेर बोल्नुपर्छ। मैले यो विषयमा 74 सालमै जति बेला साथीहरूले वस्तुको प्रत्यक्ष बिक्री वितरण सम्बन्धी व्यवस्था गर्न बनेको ऐन बन्ने प्रक्रियामा थियो र मैले साथीहरूसित छलफल गरेँ, परामर्श गरेँ र केही कुरा मैले उहाँहरूको भन्दा बाहिर पनि छुट्टै मन्त्रीको नाताले दिउँसो मन्त्रालयमा बस्थेँ र बेलुका गएर घरमा पढ्थेँ। पढिसकेपछि मेरो भित्र ब्रह्मले के देख्यो भने यो विषय यो देशका लागि, यो बेरोजगार साथीहरूका लागि, युवा भाइ बहिनीहरूका लागि यो सबैभन्दा उत्तम व्यवसाय हुन सक्छ। त्यसैले मैले छेक्नु हुँदैन, रोक्नु हुँदैन। मैले छेकेँ भने, रोकेँ भने, यो विधेयक ल्याउनलाई मैले आनाकानी गरेँ भने, ढिलासुस्ती गरेँ भने र यसका बारेमा मैले नकारात्मक अभिव्यक्ति दिएर संसदमा पनि लगिनँ र बाहिर पनि खराब कुरा बोलेँ भने मेरा लागि त पक्कै पनि स्वर्गको बाटो बन्द हुन्छ, तर देशका तमाम युवा साथीहरूको रोजगारीको बाटो पनि बन्द हुन्छ। त्यसो भएको हुनाले मैले यसलाई आफ्नै विवेकबाट बुझेर यसलाई सकारात्मक रूपमा लिएँ र अघि भर्खरै कार्यक्रमका अध्यक्ष बसन्त पण्डितजीले भन्नुभयो, यसै गरी संसदको रोस्ट्रममा उभिएँ, विधेयक प्रस्तुत गर्नु थियो। धेरै साथीहरू, क्रान्तिकारी साथीहरूको विधेयकप्रतिको संशोधनको प्रस्ताव थियो। उहाँहरूले यसलाई ल्याउनै हुँदैन, यो खराब हो, ल्याइहाले पनि कम्पनी खोल्नै नसक्ने गरीको धरौटी राख्नुपर्छ। धरौटी मात्रै होइन, सानो छ्यास्स कुनै गल्ती भयो भने करोडौँको दण्ड सजाय हुनुपर्छ र जेल पनि टन्नै हाल्नुपर्छ भन्ने संशोधन प्रस्ताव थियो। मलाई मनमनमा लाग्यो, कुनै एक नेपाली नागरिकले आफू व्यवसाय गर्छु, कानुन मान्छु, कर तिर्छु, उपभोक्तालाई खुसी बनाउँछु, त्यस बापत केही मानिसलाई रोजगारी पनि दिन्छु र सबैलाई खुसी बनाएर थोरै नाफा कमाउँछु भन्नु के अपराध हो? मलाई पटक्कै चित्त बुझेन र मैले फेरि होमवर्क गरेर यसै गरी सबै संशोधनकर्ता मान्य सदस्यहरूलाई छुट्टै छुट्टै भेटेर, सामूहिक रूपमा भेटेर, मेरै मन्त्रालयको कार्यकक्षमा, मेरै कार्यकक्षमा बोलाएर मैले उहाँहरूसँग छलफल गरेँ। छलफल गरिसकेपछि सायदै इतिहासमा कुनै पनि संसदमा प्रस्तुत भएको विधेयकमा संशोधन हालिसकेपछि मन्त्रीले जवाफ दिने चलन छ। जवाफ दिँदा संशोधनकर्ता मान्यहरू स्वाभाविक हिसाबले फरक पार्टीको, फरक दलको, फरक व्यक्ति हुनुहुन्छ र उहाँहरूले त्यो जवाफ मन पराउनुहुन्न र संशोधन फिर्ता लिनुहुन्न र भोटिङ हुन्छ र भोटिङ हुँदा संशोधन फेल हुन्छ र विधेयक पास हुन्छ। तर मैले प्रस्तुत गरेको यो वस्तुको प्रत्यक्ष बिक्री वितरण गर्न बनेको विधेयक चाहिँ प्रस्तुत भयो मान्य सदस्यहरूको संशोधनमा मैले जवाफ दिएँ र सभामुखले सोध्नुभयो, मान्य सदस्य, तपाईँले हालेको संशोधनको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिनुहोस्, होइन भने यसमा हुन्छ र हुन्नमा मतदान गर्नुपर्ने हुन्छ भन्दा सबै संशोधनकर्ता मान्य सदस्यले उठेर मान्य सदस्यले दिएको जवाब, मन्त्रीले दिएको जवाफ चित्त बुझ्यो, मेरो संशोधन फिर्ता लिन्छु भनेर सबैले भनिदिनु भयो। र नेपाली संसदीय इतिहासमा थोरै यस्ता व्यावसायिक विधेयकहरू सर्वसम्मत पास हुन्छन्। त्यो विधेयक पनि सर्वसम्मत पास भयो भनेको बिना विरोध पास भएको छ। त यसरी बिना विरोध पास भएको विधेयकका बारेमा भर्खरै पूर्ववक्ता आदरणीय व्यक्तित्वहरूले आफ्ना मन्तव्य राख्ने क्रममा भन्नुभएको छ। बसन्तजी आफैले पनि कुरा राख्नुभएको छ। मैले बाहिरबाट पनि हेरिराखेको छु। 6 वर्षको दौरानमा 74 साल कार्तिकमा यो पास भयो। अहिले हामी 80 सालको लगभग कार्तिककै सङ्घारमा छौँ, असोजको अन्तिम हप्तामा छौँ र 6 वर्ष पुग्दै गर्दा यसले धेरै आरोह अवरोहहरू खपेको छ कि नेपालमा कुनै पनि व्यवसायहरू, नेपालमा कुनै पनि उत्पादनहरूका बारेमा पहिलो कुरा त हामीले सरकारवाला, अघि बसन्तजीले भने जस्तै जागिर खाने भनेको, सुन्नुहोस् है, जागिर खाने भनेको कर तिरेका मानिसहरूको पैसा एक ठाउँमा भेला गरेर कर उठाए बापतको पैसा बाँडेर लिने त हो। यदि जागिर खाने मान्छे मात्रै भए, उत्पादन गर्ने मान्छे भएन भने उत्पादन नभएपछि वितरण हुँदैन, वितरण नभएपछि उपभोग हुँदैन, उपभोग नभएपछि शुल्क अथवा मूल्य आउँदैन, मूल्य नआएपछि भ्याट र ट्याक्स लाउन पाइँदैन, भ्याट र ट्याक्स नलगाइसकेपछि राजस्व जम्मा हुँदैन, राजस्व जम्मा नभएपछि जागिर खानेले केबाट खाने? प्रश्न कुरा छ नि। तर यहाँनिर के भइराखेको छ अहिले हाम्रोमा, हामी देश पछि पर्नुमा, हामी कहिलेकाहीँ देश पछि पर्नुमा कहिलेकाहीँ नेतालाई दोष लगाउँछौँ, कहिलेकाहीँ व्यापारीलाई दोष लगाउँछौँ, कहिलेकाहीँ व्यापारीलाई पनि नाना थरीका गाली गलोज गर्छौँ। तर देश बिग्रिनुमा एक ठाउँबाट मात्रै बिग्रेको जस्तो मलाई चाहिँ लाग्दैन। देश बिग्रिनु काहीँ न काहीँ एक ठाउँमा बिग्रेको होला, त्यसले सर्वत्र बिगारेको छ। यहाँहरूलाई स्मरण गराउँ, हामी कहाँ अघि कमलेश कुमार दाईले पनि भन्नुभयो, हाम्रो जडीबुटी सङ्घको अध्यक्षज्यूले पनि भन्नुभयो, हामी कहाँ गरी खानलाई सजिलो वातावरण नै छैन गरी खानका लागि। र कहीँ कहीँमा देख्छु पनि, यसो नारा लेखेको देख्छु, गरी खान देऊ, गरी खान देऊ भनेको नारा देख्छु। किनभने यहाँ गरी खान्छु भन्यो भने म त मन्त्री पनि भइसकेको, सरकारमै बसेको, तर मेरो पालामा म स्मरण गराउँछु सबै, कमलेश कुमार दाई जानुभयो, च्याम्बर अफ कमर्सलाई, एफएनसिसिआईलाई, सिएनआई जस्ता संस्थाहरूसँग, साना तथा मझौला व्यवसायी साथीहरूसँग, महिला उद्यमीसँग, सबैसँग अन्तर्क्रिया गरेर मैले भने, जबसम्म निजी क्षेत्र फस्टाउँदैन, जबसम्म निजी क्षेत्रमा हौसला भरिँदैन, जबसम्म निजी क्षेत्रका मानिसहरूको मनोबल उच्च बनाइँदैन, तबसम्म उनीहरूले व्यवसाय गर्दैनन्। व्यवसाय नगरेपछि कर उठ्दैन, कर नउठेपछि देश ऋणमा तलब खानुपर्ने दिन आउँछ। त्यसैले अहिले देशको अर्थतन्त्र के भइराखेको छ, अहिले यहाँहरूले सुन्नुहुन्छ, सरकारी कर्मचारीले तलब खानलाई पनि विदेशी ऋण उठाउनु पर्ने भयो। यो भनेको के? अत्यन्तै दुःखदायी अवस्थामा छौँ। तमाम युवा साथीभाइहरूमा देखिराखेको छु, तपाईँहरू भविष्य नेपालमै देखेर बस्नु भएको छ, यही केही गरौँ भन्नुभएको छ। यही गर्ने पनि यही हो। बाहिर गएर घुमेर आउने भनेको त एक दिन साथीको बर्थडेमा केक खाएर आए जस्तो मात्रै हो नि त, होइन? बाहिर गएर घुमेर आउने भने त एक दिन साथीको बर्थडेमा गएर केक खाएर आयो, तर घरमा दिनहुँ त केक हुँदैन। हाम्रो देशभित्र जे जे दुःख गर्नुपर्छ, हामीसँग पर्याप्त सम्भावनाहरू छ। नेपालमा भएको 2 करोड 92 लाख जनसङ्ख्या र 1,41,000 वर्ग किलोमिटरको जग्गा जमिन कम होइन। यो विश्वको जनसङ्ख्याको हिसाबले हेर्ने हो भने र भूमिको हिसाबले हेर्ने हो भने पनि हामी 42औँ ठुलो देशमा पर्छौँ। सानो देश होइन नि। यहाँ देश सानो छैन, हाम्रो सोचाइ सानो छ, हाम्रो मानसिकता सानो छ, हाम्रो सोच खुम्चिएको छ। त्यसैले म कहिलेकाहीँ भन्ने गर्छु, यदि नेपालको जस्तो हिमाल पहाडको भूभाग, खुम्चिएको भूभाग, साँच्चै तपाईँ हामी सुतेर उठे जस्तो गरेर आङ तानेर तनक्क आङ तान्ने हो भने हाम्रो देश भारतभन्दा 3 गुणा ठुलो हुन्छ। तर खुम्चिएर जम्मै यसरी खुम्चिएर बसेको कारणले हाम्रो देश सानो देखिएको छ। पहाडै पहाड छ नि त, हिमाल पहाड हिमाल पहाड छ। हाम्रो मानसिकता पनि त्यसै गरी खुम्चिएर सानो छ, हाम्रो व्यापार पनि त्यसै गरी खुम्चिएर सानो छ, हाम्रा सोचहरू हाम्रा क्रियाकलापहरू पनि साना छन्। त्यसैले मैले बार बार हाम्रै पार्टीको सरकार, हाम्रै साथी दाई मन्त्री हुनुहुन्छ र पनि म भन्ने गर्छु, हाम्रो देशमा जबसम्म निजी क्षेत्रलाई हामी प्रोत्साहन गर्दैनौँ, प्रोत्साहन गर्नु भनेको नियमन गर्नु होइन नि, प्रोत्साहन गर्नु भनेको नियन्त्रण गर्नु होइन नि, प्रोत्साहन गर्नु भनेको रोक्नु छेक्नु होइन नि, प्रोत्साहन गर्नु भनेको त जब बसन्त पण्डितले ग्लोबल ओरियन्स कम्पनी खोल्नुभयो, उहाँले कम्पनी खोल्छु भनेको के भनेको? अलिकति नाफा कमाउँछु अनि थोरै सरकारलाई पनि तिर्छु भने होइन, यति हो नि त। ओहो, मलाई कर तिर्ने मान्छे आज तयार भयो, ल बसन्तजी के गर्नु पर्यो तपाईँलाई, ल भन्नुहोस् है, फ्याक्ट्री कहाँ बनाउँदै हुनुहुन्छ, व्यापार कसरी बनाउँदै गर्दै हुनुहुन्छ, तपाईँलाई के अप्ठ्यारो छ, ल आइहाल्नुहोस् भनेर उद्योग वाणिज्य मन्त्रीले बोलाएर भन्नुपर्ने होइन, बोलाएर सोध्नुपर्छ। उहाँले आज 17 करोड कर तिर्दै हुनुहुन्छ, तनाव बेहोरिरहनु भएको छ, टाउकोमा कपालै छैन हेर्नुहोस्, होइन? 17 करोड कर तिर्नुहुन्छ, टाउकोमा कपाल छैन, के भएको? तनाव बेहोर्नु भएको छ। अब 17 करोड कर तिर्दै गरेको मानिसलाई अर्थमन्त्रीले बोलाएर, प्रधानमन्त्रीले बोलाएर, वाणिज्य मन्त्रीले बोलाएर 17 करोड कर तिर्ने मान्छेलाई के गर्यो भने तपाईँ 34 करोड तिर्न सक्नुहुन्छ, बसन्तजी योजना पेश गर्नुहोस् न त, म सहयोग गर्छु भन्नुपर्ने हो नि त। तर के भन्दै हुनुहुन्छ मन मनमा ल्याउनुहुन्छ, कहिलेकाहीँ टेलिफोनमा मलाई पनि भन्नुहुन्छ, दाइ तपाईँले बनाइदिनु भयो ऐन ठिकै होला भनेर व्यापार व्यवसाय सुरु गऱ्यौँ, दाइ हामीलाई त शास्ति भयो भन्नुहुन्छ। किन शास्ति भयो भन्दा आशंका, शङ्का, आशंका नियतिमा खराब। अनि के देख्ने भने 17 करोड त बसन्तजीले कर तिर्नुभयो भने बाँकी कति राख्या होला आफूसँग भन्ने चिन्ता छ। सरकारी कर्मचारी साथीहरूलाई त्यो चिन्ता भयो कि जस्तो लाग्छ मलाई, ठ्याक्कै त नभए होला होइन, आफै त 17 करोड हामीलाई त बुझायो, कर भनेको त 13% 15% मात्रै हो, अनि उहाँले ठ्याक्कै मल्टिप्लाई गर्ने होला कि त्योभन्दा बाँकी कति होला, अलिकति हामीलाई पनि दिए हुन्थ्यो भनेर। अनि एक दिनमा हुने काम 7 दिन बनाइदिने, 7 दिनमा हुने काम एक महिना लगाइदिने, एक महिना हुने काम वर्ष दिनसम्म नगरिदिने। त्यसैले एकजना मानिसको सङ्कीर्ण सोचका कारणले, एकजना मानिसको अत्यन्तै निकृष्ट सोचका कारणले मुलुक ठप्पै भएको छ, मुलुक बन्धक भएको छ। जसरी तपाईँ हाम्रो गाडी कुदाउँदै गर्दा मोटरसाइकल कुदाउने साथीहरूलाई थाहा होला, स्टार्टर चाहिँ बिग्रियो भने, स्विच बिग्रियो भने के हुन्छ? घरको एउटा एमसिबी झर्यो भने घरै अँध्यारो हुन्छ नि। त्यो सबै बल्ब खराब होइन, सबै तार खराब होइन, सबै बिजुलीका सिस्टम खराब होइन, तर एउटा एमसिबी झरेको थाहा नपाउँदा घर अँध्यारो हुन्छ। त्यस्तै हाम्रो ब्युरोक्रेसीमा पनि कुनै एउटा एमसिबी झरिदियो भने टोटल व्यापार व्यवसाय अन्धकार भएको छ। हामीले यतातर्फ ध्यान दिनुपर्छ र त्यसका लागि मैले भन्छु, मैले बुझेर यो ऐन ल्याएको हो। नियमावली बनाउने बेला मैले समय पाइनँ, समय पाएको भए ऐनसँग मिल्ने गरी नियमावली बनाउँथेँ र नियमावली र ऐनसँग नबाज्ने गरी निर्देशिका बनाउँथेँ, तर मैले त्यो समय पाइनँ। समय नपाए पनि अहिले मैले अभिभावकीय भूमिका निर्वाह गर्नका लागि तपाईँहरूबाट टाढा जाँदिनँ, म तपाईँहरूसँगै हुन्छु भन्ने कुरा म प्रतिबद्ध छु। किनभने म नबुझिकन मैले आफूलाई लागेको कुरा मैले बुझाउन सकिनँ भने म पहिले कुरा आफै बुझ्छु। मैले एउटा यहाँहरूलाई उदाहरण पेश गरौँ। हामी नेपालमा अघि साथीहरूले एलबी सावाजीले भने जस्तै गरी हाम्रो सबैभन्दा सम्भावना भएको एक कृषि, दुई ऊर्जा, तीन पर्यटन भनेर भन्छ। पर्यटन भनेको नेपालमा 3 करोड जनसङ्ख्या छ, पर्यटक कति आउँछन्? पर्यटक वर्षमा मुस्किलले 10 लाख पर्यटक आउँछ। तर त्यही ताइवानमा गयो भने 30 लाख जनसङ्ख्या छ, टुरिस्ट 1 करोड जान्छन्। अनि त्यो पर्यटन हो। तिब्बतको जनसङ्ख्या लगभग 35 लाख छ, तर त्यहाँ मानिसहरू 2 करोड मानिस पुग्छ। हामीसँग 2 करोड 92 लाख जनसङ्ख्या छ, 10 लाख टुरिस्ट आउँदा पर्यटन विभाग मक्ख पर्छ।
10 लाख टुरिस्ट आउँदा। अनि यहाँ टुरिस्ट किन आउने? ल एकछिन सोच्नुहोस् तपाईँहरू साथीहरू, छलफलै गरौँ। हाम्रो प्रहरी प्रशासनले के भन्छ? 9 बजेपछि होटल बन्द गर भन्छ। अनि टुरिस्ट यहाँ सुत्न आउने, पर्यटक सुत्न आउने, 9 बजे ओछ्यानमा जानका लागि टुरिस्ट आइदिने हो? अनि पर्यटन मैत्री प्रशासन छ। ठ्याक्कै हामीले कामै कस्तो गरिरहेछौँ के? त्यही बेला म नै वाणिज्य मन्त्री भएको बेला बल्ल बल्ल ठमेललाई अनि पाटन, त्यहाँ जहाँ झमेल भन्छ झम्सिखेललाई, ठमेल झमेल र लेक साइडलाई हामीले राति 11 बजेसम्म खोल्ने बनायौँ, 11 बजेसम्म। अब पर्यटकहरूको कस्तो हुन्छ हेर्नुहोस्, यता दिन हुँदा उनीहरूकोमा त रातको अभ्यास भएको हुन्छ, उता रात हुँदा यता दिन हुन्छ। अब हामी के भन्छौँ भने उनीहरू सुत्ने टाइममा हामी हिँड भन्छौँ, हामी सुत्ने ठाउँमा उनलाई बस भन्छौँ, उल्टो मिल्या छैन। त्यस्तै व्यापारी व्यवसायी साथीहरूलाई पनि बार बार मेरो अनुरोध के छ भने व्यापार गर्नका लागि साथीहरूलाई कानुनको रोडम्याप बनाइदिने, कानुन बमोजिम तपाईँहरू टन्नै कमाउनुहोस्, कानुन बमोजिम नै कर तिर्नुहोस्। तर कानुन बमोजिम कर तिर्ने साथीलाई बेला बेलामा शङ्का गरेर बिचैमा छ्यापछ्यापी नपक्डिनुहोस्, बेला बेलामा दुःख नदिनुहोस्। यहाँहरूलाई थाहा छ, हामी कहाँ यहाँ सुनिरहनु भएको होला, साथीहरूले लाइभ पनि गर्नुभयो होला, प्रहरी साथीहरूलाई पनि थाहा होला, प्रशासनमा रहेका साथीहरूलाई पनि थाहा होला, नभए पनि यहाँहरूले मोबाइलमा रेकर्ड गरेर सुनाउनु होला। हामीले विदेशमा गाडी कुदाउँदा दुर्घटना नगरेसम्म कहीँ पनि सिटी फुकेर छ्याप्प रोकेर कहाँ हिँडेको मान्छेलाई रोकेर कागजपत्र ल्याउनुहोस् भन्दैन, कहीँ भन्दैन। तर यहाँ तपाईँलाई कुदिराखेको अस्पताल हिँडेको हो कि परीक्षा दिन हिँडेको हो कि होइन, बिरामीलाई औषधि लिन कुद्या हो कि 2 मिनट ढिलो भयो भने उता बिरामी मर्ने हो कि प्लेनको फ्लाइट छुट्न लाग्या हो कि, त्यो केही बुझ्दैन। गाडी रोक्छ, कागजपत्र माग्छ, दिएन भने समस्या पर्यो। दुर्घटना भयो भने रोक्नुहोस् न, दुर्घटना भयो भने कडा सजाय गर्नुहोस्, गल्ती रहेछ भने कडा सजाय गर्नुहोस्। तर आफ्नो काममा हिँडेको मानिस छैन, उहाँ उता हाकिमले फोन गरिसक्यो, 10 बजे अफिस पुग्नु छ, 9:30 मा कोटेश्वरमा रोकिन्छ गाडी, र ऊ चाहिँ नाना थरीको चाहिँ बखेडा झिकेर प्रश्न सोधेको सोधै गर्छ र अन्तिममा दिएर पठाइदिन्छ, उता जागिर जाने चिन्ता हुन्छ। त्यसैले मैले अघि भनेको कुरा के भने गल्ती एक ठाउँमा मात्रै छैन। हाम्रो देश धनी बनाउनका लागि, हाम्रो समाज समृद्ध बनाउनका लागि, युवा भाइ बहिनीहरूलाई नेपालमै केही छ भन्नका लागि गर्नुपर्ने कुरा थुप्रै छ। तर ती सबै कुरा सामान्य छन्। सामान्य कुरा के छ? हाम्रो प्रवृत्ति सुधार्नु छ। हाम्रो प्रवृत्ति सुध्रियो भने हामीले बनाउने कानुन सुध्रिन्छ। हामीले बनाउने कानुन सुध्रियो भने व्यवसायहरूमा बल्ल प्रोत्साहन हुन्छ। व्यवसायमा मात्रै होइन, सबै क्षेत्रमा प्रोत्साहन हुन्छ। अनि रुल अफ ल हुन्छ, कानुनी शासन हुन्छ। कानुनी शासन भइसकेपछि अनि बल्ल लगानी मैत्री वातावरण बन्छ। लगानी मैत्री वातावरण बनेपछि अनि रोजगारीका अवसरहरू खुल्छन्। जब रोजगारीका अवसर खुल्छन्, एकछिन लागि मान्नुहोस्, यहाँ हजारौँ साथीहरू हुनुहुन्छ, यहाँ सबै साथीहरू रोजगार हुने हो भने तपाईँले कमाउनु भएको महिनाको 30 देखि 50 हजार रुपियाँको कर कटाउनुहोस् त। 50 हजारलाई 13 प्रतिशतले कर काट्न बित्तिकै तपाईँहरूको स्वाभाविक हिसाबले महिनाको 7,500 जान्छ। महिनाको 1000 साथीले 7,500 रुपियाँ चाहिँ कर तिर्ने हो भने स्वाभाविक हिसाबले 70 लाख कर त एकै महिनामा बुझिगयो नि। अनि देश धनी बन्छ। तर हामी के गर्छौँ? कसैले व्यवसाय गर्न खोज्यो भने स्वदेशीलाई मात्रै होइन, विदेशीलाई पनि हामी तनाव दिन्छौँ। हामी वैदेशिक लगानी आएन भन्छौँ। वैदेशिक लगानी किन आउने? यहाँ सँगै पढेको, सँगै हिँडेको, सँगै खेलेको साथी हाकिम हुँदा त यत्रो तनाव छ भने चिन्दै नचिनेको, भाषै नबुझ्ने विदेशी आएर कहाँ फ्याक्ट्री खोलेर यहाँ यो तनाव बेहोर्न तयार छ र त? छैन नि। त्यसैले गर्ने हामीले नै हो, बनाउने हामीले नै हो, यो देश बनाउने हामीले नै हो। हामी सबैजना मिलेर बिस्तारै बिस्तारै, हतार गर्यो भने कहिलेकाहीँ लडिन्छ पनि, तर बिस्तारै बिस्तारै यस्तै कार्यक्रमहरू मार्फत यसै गरी हामीले प्रशासन सुधार्नु छ, हामीले हाम्रो सेवालाई सुधार्नु छ।
हाम्रो लगानी मैत्री वातावरण बनाउनु छ। सबै मानिस खराब हुन् भनेर मैले अघि भने जस्तै गरेर एउटा एमसिसीको के अरे एमसिबी झर्दाखेरि सबै बिजुलीका बल्बहरू खत्तम हुन् भन्न थाल्यौँ भने हामीले पनि निराशा बाहेक केही पनि बाँड्दैनौँ। त्यसैले यही केही गर्न सकिन्छ, यहीँबाट हुन्छ भन्ने कुराको एउटा उदाहरण ग्लोबल ओरिएन्ट्स कम्पनी हो। एउटा उदाहरण म यहाँहरूलाई भन्छु, अहिले राजनीतिक दलका मानिसले होइन, राजनीतिक दलका मानिसले एउटा कार्यक्रम गरेर प्रज्ञा भवनमा यति मान्छे बोलाउन के के गर्नु पर्ला भन्नुहोस् त, धेरै मुस्किल छ नि। तर एउटा कम्पनीले जसले राम्रो काम गर्यो, जसले राम्रो वस्तु उत्पादन गर्यो, राम्रो वितरक छान्यो, राम्रो वितरकहरूले राम्रो उपभोक्ता छान्नुभयो, राम्रो उपभोक्ताले राम्रो वितरकलाई राम्रो नाफा दिनुभयो र त आज एचिभर्स रिकग्निसन प्रोग्राम गर्यो, होइन? त्यसैले अहिलेको जमानामा श्रम मात्रै बेच्ने होइन, अहिलेको जमानामा पुँजी मात्रै प्रयोग गर्ने होइन। जसरी हाम्रो भन्छौँ साम्यवाद र पुँजीवाद भन्छौँ, पुँजीवादमा पुँजीको मात्रै बिगिबिगी हुन्छ, जो धनी छ, जोसँग धेरै पैसा छ त्यो धनी हुन्छ। साम्यवादमा जोसँग श्रम छ त्यसलाई ज्यादा दिनुपर्छ, त्यसकारण श्रमिक धनी हुन्छ भन्ने छ। त साम्यवाद र पुँजीवादको बीचको एउटा खोजी के हो भने मानिसहरूसँग एक्स्ट्रा इन्टेलिजेन्स हुन्छ, मानिससँग अतिरिक्त विवेक हुन्छ, अतिरिक्त क्षमता हुन्छ भन्ने कुरा ती दुईटै वादले बुझेन। जुन कुरा अहिले मानिसहरूसँग भएको अतिरिक्त क्षमता प्रयोग गरेर मानिसहरू प्रशस्त कमाइराखेका छन् पैसा। यहाँहरूलाई थाहा छ, कतिपय भाइ बहिनीहरू त यहीँ पनि हुनुहुन्छ होला कि काठमाडौँको एउटा गल्लीको घरको एउटा कोठामा बसेर अमेरिकामा विभिन्न सिस्टममा साथीहरू काम गरेर महिनामा 8 लाख कमाउने, 10 लाख कमाउने साथी पनि मैले भेटेँ। यसरी पनि अतिरिक्त आफ्नो इन्टेलिजेन्स, अतिरिक्त आफ्नो नलेज प्रयोग गरेर कमाउन सकिन्छ। अतिरिक्त नलेज प्रयोग गर्ने ठाउँ यो डाइरेक्ट सेलिङ पनि हो। अतिरिक्त नलेज प्रयोग गर्ने ठाउँ सबैभन्दा बढी त यो अतिरिक्त नलेज। यो नलेज प्रयोग गर्नका लागि के गर्नुपर्छ? स्वाभाविक हिसाबले पहिलो कुरा त घमण्डी हुनु भएन। तपाईँ वितरक घमण्डी हुनुभयो भने तपाईँको सामान बिक्दैन, तपाईँसँग कोही साथीहरू जोडिन चाहँदैनन्। त्यसैले तपाईँहरू के हुनु पर्यो? सरल हुनु पर्यो। जब तपाईँ सरल हुनुहुन्छ धेरै मानिसले मन पराउँछन्, जब धेरै मानिसले मन पराउँछन् धेरैले सामान किन्छन्, जब धेरैले सामान किन्छन् तपाईँ नाफामा आउनुहुन्छ, जब तपाईँ नाफामा आउनुहुन्छ कम्पनी पनि नाफामा आउँछ। यसको धेरै लामो सर्कल छैन, छोटो सर्कल छ। अब तपाईँहरूलाई लाग्ला, धेरै साथीहरूलाई लाग्ला, मलाई पनि साथीहरूले प्रश्न सोध्नु भएको थियो, होइन यो डाइरेक्ट सेलिङको सामान त महँगो महँगो हुन्छ होइन र भनेर सोध्नुभयो। मैले भने महँगो भए पनि यसमा दैनिक उपभोग्य अनिवार्य सामान हुँदैन, दाल चामल नुन चिनी हुँदैन। दाल चामल नुन चिनीमा तपाईँले मूल्य तोक्न सक्नुहुन्छ। यो त वस्तुको इन्टेलिजेन्स अथवा नलेजको कम्पिटिसनबाट बनेको वस्तु भएको हुनाले यसमा अतिरिक्त विशेषता हुन्छ, अतिरिक्त यसमा गुण हुन्छ र यसको मूल्य पनि अतिरिक्त हुन सक्छ। त्यो व्यक्तिको निजी रोजाइको विषय हो, निजी रोजाइको हो नि। तपाईँलाई घडीको मूल्य सरकारले तोकेर सम्भव छ? मोबाइलको मूल्य सरकारले तोकेर सम्भव छ? छैन नि। महँगो छ भने नकिन्ने, नचाहिने छ भने नकिन्ने। अनि सरकार के भनिरहन्छ भने यो त सामान महँगो भएछ नि भन्छ, नकिन्नु न त सर, तपाईँ महँगो छ भने अरूले किन्छ। विभागमा बोलाएर बसन्तजी यो सामान त तपाईँ कम्पनीको अलिक महँगो रहेछ नि रे, महँगो भए सरले नकिन्ने, अरूले किन्नुहुन्छ। मेरो भनाइ एकदम प्रष्ट। त्यसैले यो वस्तु दैनिक उपभोग्य वस्तु यस्तो डाइरेक्ट सेलिङ कम्पनीहरूले गर्दैन। नगरेको हुनाले जस्तै अघि साथीले भन्नुभयो जडीबुटीमा आधारित उत्पादन गरेका वस्तुहरू छन्। अब तपाईँलाई यार्सा गुम्बाको बाट निर्माण भएको वस्तु अब वाणिज्य विभागले दर तोकिदिएर हुन्छ? हुँदैन, होइन? त्यसैले यस्ता विशेष वस्तुहरू, विशेष गुण भएका वस्तुहरू, जडीबुटीका वस्तुहरू हुन्छन् जुन 1 केजीको 1 लाख डलर पनि पर्न सक्छ, जुन 1 ग्रामको 1 लाख रुपियाँ पर्न पनि सक्छ। तर मेरो आग्रह के छ भने नेपाली बजारलाई केन्द्रबिन्दुमा राखेर, नेपाली उपभोक्ताको क्रय शक्तिलाई केन्द्रबिन्दुमा राखेर नै नेपाली उत्पादकहरू र डाइरेक्ट सेलिङका कम्पनीहरूले त्यस्ता कुरामा न्यूनतम सस्तो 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 गर्दै लैजाने हो। यो सस्तो हुन्छ भन्ने कुरामा म विश्वस्त छु। किन विश्वस्त छु भने धेरै भाइ बहिनीहरूलाई थाहा छैन होला, 2040 तिरको दशकमा जति बेला टेलिभिजन भर्खर आएको थियो, नेपाल टेलिभिजनै भर्खर भर्खर खुलेको थियो र मानिसहरूका टेलिभिजन राख्ने होडबाजी हुन्थ्यो, टेलिभिजन ब्ल्याक एन्ड व्हाइट आउँथ्यो, छतमा एन्टिना राख्नु पर्थ्यो, झ्यारझ्यार गर्थ्यो, एकजना एन्टिना मिलाउन छतमा बस्नु पर्थ्यो, अनि तल अर्को भाइ बहिनीले आयो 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 भनेपछि बल्ल चित्र आउँथ्यो। त्यो टेलिभिजनलाई 1 लाख रुपियाँ पर्थ्यो। त्यो काठमाडौँमा आनाको 10,000मा जग्गा पाइन्थ्यो, तर 1 लाख रुपियाँमा ब्ल्याक एन्ड व्हाइटको 14 इन्चीको टिभी आउँथ्यो। तर आज मानिसहरूले बर्थडेमा टिभी नै गिफ्ट दिन थाले। के भयो? टेक्नोलोजी र व्यापार जति बढी कम्पिटिसन भयो त्यति सस्तो हुँदै जान्छ। यो डाइरेक्ट सेलिङलाई पनि मैले बसन्तजीलाई अघि पनि कानमा खुसुक्क सोधेँ, 17वटा बढेको छ कि छैन भनेको मन्त्रालय बढाउनै चाहँदैन, विभाग बढाउनै चाहँदैन। किन बढाउन चाहँदैन? किन बढाउन चाहँदैन भने थोरै भयो भने नियमनका नाममा नियन्त्रण गर्न सकिन्छ, धेरै भयो 100वटा कम्पनी भयो भने वस्तु सस्तो हुन्छ, वस्तु सस्तो भएपछि उपभोक्ताले नाफा पाउँछन्, उपभोक्ताले नाफा पाएपछि यसको लोकप्रियता बढ्छ, यसको लोकप्रियता बढेपछि के हुन्छ? यो व्यापार फस्टाउँछ, यो व्यापार फस्टाएपछि धेरै मानिस रोजगारीमा हुन्छन्। यो पाटो हाम्रो सरकारी संयन्त्रले बुझेन कि भन्ने मलाई चाहिँ गुनासो लागिराखेको छ। यो सरकारी संयन्त्रले यो कुरा बुझ्नुपर्छ। त्यसैले धेरैवटा कम्पनी बनाइदियो भने उत्पादन पनि धेरै हुन्छ, उत्पादनका बिचमा ग्लोबल ओरिएन्स र अरू कम्पनीका बिचमा सामानहरूको प्रतिस्पर्धा हुन्छ। तपाईँ वितरक साथीहरूले पनि कुन सस्तो सामान वितरण गर्ने तपाईँहरूको रोजाइको विषय बन्छ, उपभोक्ताहरूले पनि वस्तु रोज्न पाउनुहुन्छ, छान्न पाउनुहुन्छ। अनि उपभोक्ताका बिचमा यो सस्तो भइसकेपछि पक्कै पनि हामी सबै साथीहरूले यसलाई सहज रूपमा बिना झन्झट यो व्यवसाय गर्न सक्ने वातावरण रहन्छ। मलाई लाग्छ सम्बन्धित निकायले मेरो कुरा सुनोस् भन्ने म आग्रह गर्छु। मन्त्रीजीलाई अघि एलपी सावाजीले भन्नुभयो बुझाउनु पर्छ भनेर, समय अभावले गर्दा छुस्स छुस्स चाहिँ भनिराखेका छौँ, तर मजाले भन्न पाएका छैनौँ। आज आएर सायद उहाँले यो तमाम यत्रो धेरै साथीहरू देखिसकेपछि यो चाहिँ लुकीछिपी गरेको काम होइन रहेछ, ढाँटेर झुक्क्याएर गरेको काम होइन रहेछ, यो राम्रै काम रहेछ कि क्या हो भनेर मन्त्रीले चाहिँ बुझेर जानुभयो भन्ने मलाई लाग्छ। किनभने सुनेको र देखेको, सुन्नु र देख्नुका बिचमा ठुलो अन्तर छ, हैन? हामीले सुन्यौँ अमेरिका कस्तो छ भनेर सुन्नु र साँच्चै अमेरिकै गएर आउनुमा फरक छ। गाडी कस्तो हुन्छ भनेर अर्काको कुरा सुन्नु र गाडी चढ्नुमा फरक छ, हैन? त्यसो भएको हुनाले फिल्मका बारेमा साथीहरूबाट कथा सुन्नु र आफै गएर फिल्म हेर्नुमा फरक भए जस्तो आज मन्त्रीज्यूले पक्कै पनि यो फिल्म आफै हेर्नुभएको छ, यो फिल्म राम्रो छ, हल खचाखच चलेको छ। त्यसो भएको हुनाले यो व्यवसायका बारेमा एकदम नै एकदम नै हामीले सकारात्मक सोचका साथ जानुपर्छ। अब लाग्न सक्छ कि यसो भए खराबी के पनि छैन त, खराबी केही हुँदैन त। म अत्यन्तै प्राचीन विद्वान चाणक्यको भनाइ यहाँहरूका बिचमा राख्न चाहन्छु। चाणक्य के भन्नुहुन्छ भने, यहाँ जडीबुटीकै हाम्रो चाहिँ अध्यक्षजी हुनुभएकोले चाणक्य के भन्नुहुन्छ भने औषधि नभएको वनस्पति हुँदैन र क्षमता वा योग्यता नभएको मानव हुँदैन भन्नुभएको छ। तपाईँ जुनसुकै वनस्पति लिनुहोस्, नेपालमा रहेका कुनै न कुनै एउटा वनस्पति लिनुहोस्, त्यो मानव जीवनका लागि होइन कि सम्पूर्ण जगतकै लागि एउटा न एउटा औषधि हुन्छ। हामीसँग महत्त्वपूर्ण औषधिहरू छन्, तर हामी जडीबुटी निर्यातलाई पनि र नेपालमा मुख्य वस्तुहरू निर्यातमा पनि, आयातमा पनि, कारोबारमा पनि पहिले बुझ्नै चाहँदैनौँ, नबुझिकन प्रतिबन्ध लगाइदिइहाल्छौँ, झ्याप्पै पहिले प्रतिबन्ध लाउँछौँ। प्रतिबन्ध लगाइसकेपछि त बुझ्नु, पढ्नु, हेर्नु र त्यो प्रतिबन्धको समय त छोटो हुनु नि, त्यस्तो हुँदैन। यहाँहरूलाई स्मरण छ, म जति बेला सांसद थिएँ 74मै, त्यो बेला नेपालमा सबैतिर 74, 72मा नेपालमा सबैतिर क्यासिनो बन्द थियो। अचम्म लाग्ला तपाईँहरूलाई, सरकारले पर्यटनका नाममा अरबौँ पैसा खर्च गर्ने अनि पर्यटन के अरे क्यासिनो जति जम्मै बन्द गर्ने। किन क्यासिनो बन्द गरेको भनेको त जुवाघर बन्द गर्नुपर्छ भन्ने एक मन्त्री आइपुग्नु भएछ। अनि संसदले छानबिन समिति बनायो। छानबिन समिति बनाइसकेपछि अचम्मै भएको थियो, भरिसके यो क्यासिनो बन्द गर्ने नै प्रतिवेदन आओस् भन्नुभयो र 7 सदस्यीय समिति बनाउँदा 6 जना महिला बनाइदिनु भयो, धन्न संयोजक पुरुष मलाई बनाउनु भयो। अब भन्नुहोस्, महिलाले क्यासिनो खोल्नुपर्छ भनेर कोही दिदीबहिनीले भन्नुहुन्छ? भन्नुहुन्न। अनि के भयो भने त्यो बनाउँदै नियत के थियो भने क्यासिनो बन्द गर्नुपर्छ भनेर उहाँहरूले त्यस्तो खालको समिति बनाइदिनु भयो। तर म त्यसको सभापति भएको हुनाले 1 महिनाको समय थियो, मैले अघि मन्त्रीजीलाई देखाएकै जस्तो गरी सबै महिला सदस्य साथीहरूलाई पहिले क्यासिनो घुमाउन लिएर गएँ।
क्यासिनो देखाउन लिएर गए। क्यासिनो देखाउन लिएर गइसकेपछि बैठकमा बस्यौँ आएर, भन्नुहोस् त क्यासिनो कस्तो लाग्यो? त्यो त राम्रो रहेछ, त्यहाँ त क्यासिनोमा त मान्छे जम्मै हार्छ नि भनेर लेखेको छ। त्यो क्यासिनोमै लेखेको हुँदो रहेछ, "Machine never lose the game" भनेर लेखेको छ। मेसिनले कहिले हार्दैन है भनेर त्यहाँ पनि धर्म निर्वाह गरेको हुँदो रहेछ। अब मेसिनले हार्दैन भन्दा भन्दै मान्छे आफै हार्न जान्छ त। त्यहाँ मेसिनमै लेखेको हुन्छ, "Machine never loses the game." अब आफै हार्न जान्छ। अब त्यसो भए के गर्ने त भन्दा पर्यटकका लागि भए पनि र नेपालका सम्भ्रान्त परिवारका लागि भए पनि क्यासिनो खोल्नुपर्छ भनेर हामीले प्रतिवेदन दियौँ र धनी धनी मुलुकहरूमा किन क्यासिनो हुन्छ र नेपालमा किन क्यासिनो हुँदैन भनेर तर्क गऱ्यौँ र हामीले भन्यौँ कि क्यासिनो पनि आर्थिक गतिविधि गर्ने सबैभन्दा ठुलो माध्यम भएको हुनाले यो पनि चाहिन्छ भनेर हामीले प्रतिवेदन दियौँ र सबै क्यासिनो अहिले नेपालमा खुल्ला छ। त्यस्तै गरी यो व्यवसायका लागि पनि मैले अघि साथीहरूलाई भने, निकै यो च्यालेन्जिङ गेम थियो। यो च्यालेन्जलाई पनि सामना गरेर हामीले यो ऐन ल्याएका छौँ। अहिले केही समस्याहरू छन्। यो समस्यामा यहाँहरू सबैसँग म यहाँहरूलाई आश्वस्त गराउन चाहन्छु कि तपाईँ हामी यो पहिलो सुरु सुरु भएको जस्तै अघि मैले भने रोस्टेड पिग खान हुन्छ कि हुँदैन, चिया र कफी खान हुन्छ कि हुँदैन, मकै खान हुन्छ कि हुँदैन भनेर प्राचीन मानवहरूले तर्क वितर्क गरे जस्तै अहिले हाम्रो सरकारी कर्मचारीहरू पनि यो व्यापार गर्नुहुन्छ कि हुँदैन भनेर उहाँहरू छलफल गर्दै हुनुहुन्छ। जसरी मकै खान हुन्छ भनेर अमेरिका धनी भयो, चिया र कफी खान हुन्छ भनेर अमेरिका धनी भयो, रोस्टेड पिग खान हुन्छ भनेर विश्वभरका मानिसले पोर्क खाइराखेका छन्। यो डाइरेक्ट सेलिङ व्यवसाय पनि गर्न हुन्छ, गर्नुपर्छ र यसैका माध्यमबाट रोजगारी प्रशस्त सिर्जना गर्न सकिन्छ भन्ने धारणा निर्माण गरेर अगाडि बढौँ। म यो ग्लोबल ओरिएन्ट्सको तेस्रो वार्षिक उत्सवका अवसरमा यहाँहरूलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु र सँगसँगै यी सबै यहाँहरूका आरोह अवरोहहरूमा मेरो चाहिँ जिम्मेवारी पनि हो भन्ने बुझ्छु, यहाँहरूले भन्नुभए पनि नभन्नुभए पनि, किनभने यो ऐन मैले ल्याएको, मैले जारी गरेको हुनाले यो ऐन अन्तर्गतका कुनै पनि व्यापार व्यवसाय गर्दा कहीँ अप्ठ्यारो पऱ्यो भने चस्स दुख्दो रहेछ, मेरै छोराछोरीले कुटाइ खायो कि, मेरै छोराछोरी लड्यो कि, मैले गरेको व्यापार पो बदनाम, मैले खोलेको ऐन, ल्याएको ऐनबाट गरेको व्यापार बदनाम पो भयो कि भन्ने मलाई चिन्ता लाग्दो रहेछ। त्यो चिन्ता निरन्तर लागिराखेको छ। त्यसैले यो चिन्तालाई अब आगामी दिनहरूमा चिन्ता गर्नु नपर्ने गरीको ऐनमा केही त्यस्तो छ भने त्यो संशोधन गरौँला, नियमावलीमा केही अप्ठ्यारा छन् भने त्यो पनि गरौँला र निर्देशिकालाई केही अप्ठ्यारो छ भने त्यो पनि गरौँला र अब यहाँहरूलाई दुःख दिने होइन, यहाँहरूलाई प्रोत्साहन दिने वातावरण बनाउनका लागि सहकार्यमा मेरो साथ रहन्छ भन्दै फेरि पनि यहाँहरूको सफलताको शुभकामना र नववर्ष, नयाँ पर्व, बडा दशैं, शुभ दीपावली लगायतका सबै पर्वको शुभकामना नै व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।